दर्शकवृन्द नमस्कार। म यति बेला बराह क्षेत्र यो मन्दिर, त्यसमा पनि यो मन्दिर बराह भगवानको काखैमा छु र मसँग बराह भगवानका सेवक हुनुहुन्छ योगेश बराह क्षेत्रका भगवानका सेवक, र म उहाँसँग थोरै कुरा गर्न चाहन्छु।
योगेश बराह क्षेत्र।
यो कुम्भकै विषयात्मक केही जानकारी लिने प्रयासमा छु र यहाँको बारेमा थोरै तपाईँहरूलाई पनि केही जानकारी दिने प्रयास गर्दैछु। नमस्कार, स्वागत छ।
नमस्कार, यहाँलाई पनि धेरै धेरै धन्यवाद। बराह क्षेत्रको बारेमा, कुम्भको बारेमा यहाँ आएर यहाँ अब जो चासो राखिदिनु भयो त्यसको लागि धन्यवाद।
के छ यो अब बराह क्षेत्र यसपालिको पूर्ण महाकुम्भ होइन, यो त अब साक्षात बराह यहीँ नै हुनुहुन्छ, बराह उहाँ पनि लाग्यो।
हजुर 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 हजुर,
कतिको उहाँ र यहाँमा फरक भन्दा पनि यहाँ चाहिँ कतिको घुइँचो भयो, कतिको श्रद्धालु भक्तजनहरू आए, उपस्थित भए, थोरै भनिदिनुहोस् न।
एकदम राम्रो कुरा सोध्नुभयो होइन। हाम्रो अनन्त विभूषित जगद्गुरु श्री मोहन शरण देवाचार्य महाराजले शास्त्रीय प्रमाणको आधारमा जो कुम्भ नेपालमा लगाउनुपर्छ भनेर शुभारम्भ गर्नुभयो होइन। अब इतिहासमा त्यसको लागि प्रयत्न गर्ने अरू पनि थुप्रै हुनुहुन्छ। सबैको एउटा सङ्कल्पको प्रतिफल यसपल्टको जो कुम्भ छ, अरू बेला योभन्दा अगाडि लागेका कुम्भभन्दा पनि अत्यधिक धेरै भक्तजनहरूको उपस्थिति छ। अब यसको लागि हजुर र हजुर जस्ता मिडियाकर्मीहरूको पनि एउटा ठुलो योगदान छ, किनभने योभन्दा अगाडिका कुम्भमा सायद संसाधन पनि हामीसँग त्यसरी थिएन होला होइन, र यसरी कार्य गरिदिने हजुर जस्ता व्यक्तिहरू पनि कमै हुनुहुन्थ्यो। अब यसपल्ट तपाईँहरू सबै लाग्नु भएको छ, जसले गर्दाखेरि यसको प्रचार प्रसार चाहिँ नेपालका त हरेक जिल्लामा पुग्यो, सँगसँगै इन्डियाबाट पनि प्रशस्त मान्छेहरू आउनुभयो। यसपल्ट मान्छेहरूको उपस्थितिको कुरालाई गर्ने हो भने त कस्तो छ भने, हामी चाहिँ के भनौँ, यसरी बुझौँ, 100जना जन्ती आउँछन् भनेको 700जना जन्ती आयो भने त्यो बेहुलीको बुवालाई व्यवस्थापन गर्न जस्तो गाह्रो हुन्छ नि। यसपल्ट बराह क्षेत्रमा त हामीलाई त्यस्तै व्यवस्थापन गर्न गाह्रो भएको छ। अनि व्यवस्थापन कतिपय ठाउँमा फितलो धेरै भयो होइन, अत्यधिक सङ्ख्या भएको हुनाले गर्दा फेरि पनि भक्तहरू श्रद्धाको साथमा यहाँ आउनु भएको छ, दर्शन गर्नुभएको छ। हामीले सकेसम्मको सेवा गरेका छौँ। र कुम्भको इतिवृत्तिमा भन्नुपर्दाखेरि होइन, अब हाम्रो बागेश्वर सरकार आउनुभयो, त्यहाँबाट पनि कुम्भको प्रचारमा ठुलो सहयोग पुगेको छ इन्डियाको माझमा पनि होइन। अनि अब यसपल्ट बराह क्षेत्रमा भन्नुपर्दाखेरि योभन्दा अगाडिका मेलाहरूमा, कुम्भहरूमा जुन किसिमका चोरी चकारी धेरै हुन्थे, यसपल्ट एकदमै कम भएको छ। भएकै छैन भन्ने होइन, सुरु सुरुमा 2 दिन जति अलिकति सुनहरू चोरी भएका केही घटनाहरू आएको थिए होइन। एकदम बडा आनन्द लाग्छ कि यसपल्ट 2 दिन पछाडि यहाँनिर चोरीका कुनै किसिमका घटनाहरू पनि आजसम्म आएको छैन होइन। अब भिडभाडमा झोला यता राखेर उता बिर्सिनु त्यो आफ्नो ठाउँमा छ होइन, त्यो पनि छ। नदीमा पनि कुनै किसिमको दुर्घटना हुन पाएको छैन, दुर्घटना हुने अवस्थामा पनि सुरक्षाकर्मीले उद्धार गर्नुभएको छ। अनि विभिन्न ढङ्गबाट औषधि उपचारको क्रममा पनि बराह क्षेत्रमा केही त्यस्ता घटनाहरू घट्दाखेरि हाम्रो स्वास्थ्यकर्मीहरू थोरै सङ्ख्यामा हुनुहुन्छ, फेरि पनि उहाँहरूले राम्रोसँगले काम गर्नुभएको छ होइन। अब यहाँ उपचार हुन नसक्नेहरूलाई पनि हाम्रो विशेष गरेर सशस्त्र प्रहरी बल बराह बाहिनीबाट यहाँ आउनु भएको छ कोशी सुरक्षाको लागि पनि, र यसो बजारतिर पनि हेर्नुहुन्छ। अनि नेपाल प्रहरीहरूले तुरुन्तै यहाँ उपचार हुन नसक्नेहरूलाई भिडको बेलामा स्ट्रेचरमा सुताएर भए पनि उहाँहरूले ठाउँमा पुर्याउनु भएको छ। अनि हाम्रो गुठी व्यवस्थापन समिति बराह क्षेत्र मन्दिर होइन ले पनि सबै तरिकाबाट कसरी हुन्छ व्यवस्थालाई सम्हाल्नुपर्छ भनेर सम्हाल्नु भएको छ। र अत्यधिक सङ्ख्याहरूमा भक्तहरू आउँदा आउँदा पनि सकेको हामीले सेवाका कामहरू गरेका छौँ होइन। अब हजुरसँग समय कति छ, अर्को एउटा कुरा आध्यात्मिक कुरा पनि म गर्छु। कुनै पनि तीर्थमा हामी गयौँ भने तीर्थलाई हामीहरूको के हुन्छ भने भौतिक संरचना कति बन्यो, होटल कति बने, धर्मशाला ठुला बने कि बनेनन्, संरचना नयाँ नयाँ बन्यो कि बनेन, त्यो आफ्नो ठाउँमा छँदैछ, त्यो कुराको पनि आवश्यकता पर्छ। तर आध्यात्मिक पाटोमा सुधार भएको छ कि छैन त्यो ठुलो कुरा हो होइन। यसपल्ट बराह क्षेत्रको खुसीको कुरा के भन्नुपर्छ भने बराह क्षेत्रमा हामीहरूले यहाँ गुठी व्यवस्थापन समितिको तर्फबाट माइक लगाएर दिनभरि कलेक्सन पनि हामी यहाँ गर्छौँ र सँगसँगै यहाँ भएका सम्पूर्ण कुराहरूको बारेमा सूचना पनि प्रवाह गर्दा ढुक्कको साथमा के भन्न पाइरहेछौँ भने बराह क्षेत्र आउने भक्तहरूलाई, परम वैष्णव क्षेत्रमा आउने भक्तहरूलाई शुद्ध शाकाहारी खुवाउनुपर्छ भनेर बराह क्षेत्रका धेरैभन्दा धेरै होटलहरूमा शुद्ध शाकाहारी खानेकुरा बनाइएको छ। कतिपय होटलहरूमा प्याज लसुन पनि नहालिकन खानेकुरा बनाइएको छ, हजुरहरूले सोधेर लिनुहोला भनेर भन्न पाइया छ। बराह क्षेत्रको लागि एउटा त्यो ठुलो उपलब्धि हो होइन। योभन्दा अगाडि अगाडि यसरी भन्न पाइँदैन थियो होइन, किनकि आध्यात्मिक परिवर्तन यहाँबाट पनि बुझ्नुपर्छ। अहिले तपाईँ बराह क्षेत्रका कुनै पनि होटलमा जानुभयो भने तपाईँले प्याज लसुन पनि छ भनेर माग्नुभयो भने कुनै होटलले देला, नत्र भने प्याज लसुन पनि यहाँ हालिएको छैन होइन। एक अनि अर्को कुरो भगवान विष्णुको मन्दिर हो बराह भगवानको मन्दिर। त्यसैले बराह भगवानलाई चढाउने फुल प्रसादमा अनिवार्य तुलसी मञ्जरी तुलसी पत्र हुनुपर्छ भन्दा अब अहिले हरेक दोकानमा चाहिँ तुलसी मञ्जरी तुलसी पत्रहरू बराह भगवानको लागि भनेर राख्नु भएको छ। त्यो पनि एउटा आध्यात्मिक परिवर्तन हो होइन। र हामीहरूले चाहिँ यहाँनिर अहिले बराह क्षेत्रको बारेमा बिचबिचमा पनि सूचना प्रवाह गरिरहेछौँ। बराह भगवान भनेको के हो, बराह भगवान यहाँ कसरी बस्नुभयो, बराह क्षेत्र वरिपरि के छ, अनि कुम्भ स्नान गर्न पनि जस्तो अब बराह क्षेत्रमा स्नान गर्नुभयो, चतरामा स्नान गर्ने, बाटोमा जाँदा अनि गुप्तबाराको दर्शन, गुप्तबारा निर्माण अवलोकन गर्ने, औलिया बाबाको दर्शन गर्ने, सँगसँगै कुम्भ स्नान गर्नलाई आइसकेपछि बराह भगवानको दर्शन अनि कुम्भ स्नान अनि सँगसँगै अमृत पिण्ड पिण्डेश्वर महादेवको नामबाट चाहिँ यो कुम्भ मेला लागेको हुनाले सकेसम्म भक्तहरू सबैले गएर धरानमा पनि पिण्डेश्वरमा दर्शन गर्नुहोला। यसरी पनि हामीले यहाँबाट सूचना प्रवाह गर्न पाइरहेका छौँ र बिस्तारै बराह क्षेत्रलाई अब आध्यात्मिक रूपमा पनि अगाडि बढाउनुपर्छ। भौतिक निर्माणलाई मात्र होइन, आध्यात्मिक निर्माण, चरित्र निर्माण पनि गर्नुपर्छ भन्ने पनि हाम्रो योजनाहरू यहाँ अहिले अब सुरु भएको छ।